बडा दशैँ शुरु भएसँगै ललितपुरको न्याखा चोकमा अष्टमातृका नाच शुरु भएको छ। नाच हरेक वर्ष घटस्थापनाका दिनबाट सुरु भएर एकादशीका दिन सकिने गर्दछ।
प्रत्येक वर्ष घटस्थापनाका दिनदेखि ललितपुरका विभिन्न क्षेत्रमा अष्टमातृका नाच अर्थात् गप्याख देखाउने गरिन्छ। घटस्थापनाका दिन ललितपुर महानगरपालिका वडा नम्बर 17 स्थित न्याख चोकबाट अष्टमातृका नाच अर्थात् गप्याख निकालिने गरिन्छ। यो नाच 8 दिनसम्म ललितपुरको न्याख चोक, मंगल बजार, मूल चोक, नगबहाल लगायत विभिन्न स्थानमा देखाइने गरिन्छ। अष्टमातृका नाच अर्थात् गप्याख शाक्य र वज्राचार्य समुदायले निकाल्ने गर्दछन्। अष्टमातृका नाच अर्थात् गप्याखका क्रममा कुमारी, इन्द्रायणी, ब्रह्मायणी, महेश्वर, बाराही, गणेश, चामुण्डा, महालक्ष्मी, सिंगिनी, भैरव, बेङ्गिनी र कुमारको नाच देखाउने गरिन्छ। राजा निवास मल्लले सपनामा मूलचोकको राजदरबारमा माता देवी नाचिरहेको देखेपछि अर्को दिन उनले आफ्नो राज्यमा यस्तै नृत्य प्रदर्शन गर्न आदेश दिएको जनविश्वास छ। सोही बेलादेखि देशमा शान्तिको कामना गर्दै नाच देखाउने परम्परा रहिआएको स्थानीयको भनाइ छ।
मल्ल राजाको पालामा। त्यो भएको कारणले अब उहाँहरूको चाहिँ यो संरक्षण, देशलाई संरक्षण गर्नको लागि उहाँहरू चाहिँ यो अष्टमातृका देवताहरू विभिन्न नाकाहरूमा बसेर देशलाई शान्ति सुरक्षा र व्यवस्थित गर्नको लागि चाहिँ यो अष्टमातृका बसिरहनु भएको र उहाँहरूको पूजनीय हामी अहिले पनि गरिरहेका छौँ नेवारी परम्परा अनुसार। मल्ल श्रीनिवास मल्लको सपनामा चाहिँ मूलचोकभित्र यही देवताहरू त्यहाँ नाच भइरहेको, नाच गरिरहेको उहाँले सपनामा देख्नुभयो। यो नाच देखाउनु भयो, यो सञ्चालन गर्नुभयो भने राम्रो हुन्छ भन्ने उहाँहरूको सल्लाह भयो र त्यही सल्लाह अनुसार नै राजाले चाहिँ यो नाच ल अब त्यसो भए चाहिँ कसलाई जिम्मा दिने त भन्ने चाहिँ एउटा चाहिँ छलफलको विषय भएर अनि उहाँहरूले चाहिँ ल यसको लागि चाहिँ यो हाम्रो चाहिँ वज्राचार्य, शाक्य वज्राचार्यलाई चाहिँ जिम्मा दिनुभयो भने उहाँले गर्नुहुन्छ।
अब देउता बन्नलाई चाहिँ हैन अब धेरै छ हाम्रो, अब एउटा त भित्रबाट नि हुनु पर्यो, अनि त्यसमाथि अब सबैमा पनि ओके हुनु पर्यो क्या नाच्नलाई चाहिँ। अनि त्यही हो, अब नियमहरू मेन पालन गर्नु पर्यो। नियमहरू जस्तै अब धेरै रुल्स एन्ड रेगुलेसनहरू छ देउता बन्न अगाडि। अब कपाल सपाल खरिनु पर्यो, अनि नङ काट्नु पर्यो देउता लिन जानलाई। अनि पछि चाहिँ हाम्रो अब देउता लिइसकेपछि चाहिँ अब छ धेरै नियमहरू छ।
अष्टमातृका नाच अर्थात् गप्याखौको क्रममा पोङ्गा र पञ्चबाजा बजाउने गरिन्छ। इन्द्रलोकमा दिव्य किन्नर र गन्धर्वहरूले प्रयोग गर्ने विश्वासका साथ गप्याखौको क्रममा पोङ्गा र पञ्चबाजा बजाउने गरिएको हो। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा मनोज महर्जनका साथ किरो स्थापितको रिपोर्ट।